This surprise is for you, जहाँबाट फिजिक्समा यदि केही आउँदैन भने पनि नि हामी 60+ मार्क्स लिएर आउनेछौँ अगाडिको टाइममा। र त्यो कसरी भन्छौँ भने त्यो चाहिँ यसरी। वेल, एउटा सानो टाइप अफ फ्री कोर्सेस तिमीहरू सबैजनाको लागि। सबैभन्दा पहिलो कुरा, यो कस्तो खालको स्टुडेन्टले हेर्ने, जस्तै यदि तिम्रो कुनै च्याप्टर पुरै बिग्रेको छ या तिमीले त्यो च्याप्टर कुनै बुझेकै छैनौ भने this is perfect for you, होइन? अहिलेसम्म केही पढेको छैन भने तिम्रो लागि पनि हो। र प्लस जसले एक लेभलसम्म पढेको छौ, अब जुन मार्क्स छ त्यसलाई इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने, जस्तै एउटा हुन्छ क्वेसन प्र्याक्टिस। मैले धेरैजना स्टुडेन्ट्सहरूलाई के देखेको छ भने पछिल्लो एनइबीको क्वेसन्सहरू एकदमै धेरै गरेको, तर एनइबीको क्वेसन गर्नुभन्दा पनि, गर्नु त पर्छ, त्योभन्दा पनि बढी भनेको चाहिँ कन्सेप्चुअल लर्निङ हो। किन भन्दा अहिले अलिकति फरक प्रकारको क्वेसन, नयाँ खालको क्वेसन बनाउने भनेर धेरै जसो चर्चा छ र अलिकति फरक खालको क्वेसन घुमिदियो भने तिमीलाई गाह्रो पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रिपेरेसन गर्दै गर्दाखेरि चाहिँ आफ्नो आफ्नो टपिकलाई चाहिँ सबैभन्दा सुरुमा स्ट्रङ गर, त्यसको डेफिनेसन, त्यसको डेरिभेसन, हरेक कुरा बुझ, त्यस पछाडि क्वेसनमा सल्भ गर। क्वेसन त्यसपछि त्यत्तिकै पनि सल्भ भइहाल्छ। अब यदि फिजिक्स अहिलेसम्म केही बुझेको छैनौ भने यो जुन लाइभ क्लासेसहरू छ, यो लाइभ क्लासेस चाहिँ चैत्र 1 गतेबाट हुँदैछ, that is चैत्र 1 गतेबाट। क्लासेसको टाइमिङ भनेको 4 बजेदेखि, दिउँसोको 4 बजेदेखि 10 बजेसम्म हुनेछ, 10 बजेसम्म बेलुकाको। सो यदि अझै मेहनत गर्ने, अब यो तिमी आफै आङ्कलन लगाऊ, यो 10वटा क्लासेसमा, 10वटा क्लासेस 4 बजेदेखि 10 बजेमा 6 घन्टाको एउटा क्लासेसबाट हामी पुरै फिजिक्सलाई सक्नेछौँ। र यो क्लास जोइन हुँदै गर्दाखेरि एउटा प्रमिस चाहिँ आफूले आफूलाई के गरेर आउनु भने म 4 बजे जोडिन्छु, छोडिन्छु सरसँग, र म तब छोड्छु जब च्याप्टर सकिन्छ। कुरा बुझ्यौ नि? यदि केही पढेको छैन तिमीले, अहिलेसम्म केही पढेको छैन भनेर जसरी पढाउने छु, तर मसँगै छोड्यौ र यो यदि जस्तै बिचमा मम्मीले खाना खान बोलाउनु भयो या के भयो या खाना खानु पर्यो, योभन्दा अगाडि पनि खाना खाएको हो नि, यो पछाडि पनि खाना खाइरहेको छौ र यदि अझै पनि सुध्रेनौ भने चाहिँ अब योभन्दा पछाडि चाहिँ सुध्रिने टाइम छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फर्स्ट डे आफूले आफूलाई प्रमिस गर, याद गर त्यो दिन क्लास 11मा साइन्स लिँदै गर्दाखेरि 10मा जे जस्तो भए पनि, 10मा एउटा रिजल्ट आए पनि म 11मा राम्रो गर्छु भनेको थियो। 11बाट 12मा मुभ गर्दै गर्दाखेरि 12, 11 जस्तो भए पनि 12लाई खतरा बनाउँछु भनेको थियो, किन भन्दा बोर्ड्स थियो। अहिले यहाँसम्म आउँदैछौ, यो भिडियो यहाँसम्म हेर्दैछौ भने के कति गल्ती गर्यौ तिमीलाई थाहा छ, कति काम चोरी गर्यौ तिमीलाई थाहा छ, कतिवटा प्लान बनायौ, कतिवटा रुटिन बनायौ तिमीलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि यदि अझै पनि यसमा होइन सर म त 2x मा रेकर्डेड हेर्छु, होइन यार म त त्यो च्याप्टर हेर्दिनँ, म यो गर्छु, अझै पनि आफै धेर जान्ने भयो भने अब चाहिँ कसैले पनि बचाउन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि यदि फिजिक्सलाई जिरो लेभलबाट माथिसम्म लिएर जानु छ भने यो एउटा पर्फेक्ट कोर्स तिमीहरूको लागि हुनेछ। ल, क्लासेसको टाइमिङ भनेको 4 टु 10। म जब सुरु गर्छु तब सबैजना जोडिन्छौ, एउटा नोट कपी लिएर बस्छौ, बाँकी फिजिक्स मलाई छोडिदेऊ, म हेरौँला। त्यस पछाडि तब छुट्छौ जब क्लास सकिन्छ र म क्लास तब छोड्छु जब टपिक सकिन्छ। So first day, day 1, that is चैत्र 1 गते हामी सिम्पल हार्मोनिक मोसन र वेभ मोसनलाई डिल गर्नेछौँ है। सो एसएचएम र वेभ मोसनको पोर्सनलाई हामी डे 1मा डिल गर्नेछौँ। म राम्रोसँगले मजाले थ्योरी बुझाएर क्वेसन्सहरू सल्भ गराएर छोड्नेछु। सो यो डे 1 भयो। त्यस पछाडि डे 2मा, that is चैत्र 4 गते, चैत्र 4 गते भनेको हामी वेभ अप्टिक्ससँग डिल गर्नेछौँ। चैत्र 7 गते 3 दिनको ग्याप छ होइन, यो ग्यापलाई पनि कसरी युटिलाइज गर्ने म कुरा गर्छु। चैत्र 7 गते इलेक्ट्रोम्याग्नेटिजमको इलेक्ट्रिकल सर्किट र म्याग्नेटिक फिल्ड, अनि 10 गते इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र अल्टरनेटिङ करेन्ट, अनि 13 गते magnetic properties of material, thermoelectric effect, 16 गते modern physics, modern physics, modern physics 3 दिन, त्यस पछाडि मेकानिक्स एक दिन र हिट एन्ड थर्मोडाइनामिक्स अर्को दिन गरेर यो च्याप्टर्सहरूलाई हामी सक्नेछौँ। र सक्ने मात्र होइन, तिमीहरूले पनि मजाले एक प्रकारको रिभिजन हुनेछ। कतिजनाको लागि रिभिजन चाहिएको छ, एकदम डिटेलमा हुनेछ। 6 घन्टा एउटा च्याप्टर पढ्न लाग्दा 6 घन्टामा म एउटा पोर्सन सिद्ध्याउने कोसिस गर्छु। अल the best, भेटौँला फर्स्ट क्लासमा चैत्र 1 गते। तबसम्मको लागि बाई बाई।